स्वागत छ।
धन्यवाद।
अब जेनजी आन्दोलनमा कति 75-76 जना मान्छेहरूको मृत्यु भएको थियो क्यारे, त्यो मध्ये अब सरकारले 45 जनालाई मात्रै शहीद घोषणा गर्ने निर्णय गरेको छ। त्यो बाँकीको के हुन्छ भन्ने कुरा छ। भनेपछि सरकारले बाँकीलाई चाहिँ आतङ्ककारी सोचेको हो, 45 जना शहीद बाँकी आतङ्ककारी।
त्योभन्दा पनि नि शहीद कसलाई भन्छन्? जसले विद्रोह गरेर सरकार पल्टाउँछ, व्यवस्था पल्टाउँछ, त्यसलाई शहीद भन्छ नि त।
हो।
यी 76-78 जना कतिजना शहीद भए, मरे, आफ्नो ज्यान गुमाए। तिनीहरूले के को लागि आफ्नो ज्यान गुमाए? के 84 को चुनाव 82मा ल्याउन, अनि ओलीलाई हटाएर सुशीलालाई ल्याउन, त्यसले के परिवर्तन आयो देशमा? अनि त्यसलाई शहीद भन्ने कि एक्सिडेन्ट भन्ने? यो सरकारले त एक्सिडेन्टै भनिराखेको छ नि है।
हो।
अब अहिले पुरानो सरकार पुरानो व्यवस्था भत्कायो भनौँ भने अहिले सबैभन्दा ठुलो डाको कराएर छोडेर कराउने एमाले छ।
हो हो।
उसलाई के अरे कङ्ग्रेसलाई के असर परेकै छैन। जेनजी भनेको मै हो भनेर प्रचण्ड बोलिराखेको छ।
हो।
भनेपछि के को लागि 78 जना भाइ बहिनीहरूले चाहिँ आफ्नो ज्यान गुमाए अनि यसलाई शहीद भन्ने? त्यसो भएदेखि त सडकमा ट्रकले किचेको पनि शहीद भयो, कसैको गल्तीले कसैलाई हत्या गर्यो भने पनि त्यो पनि शहीद भने भयो त।
त्यही भएर त प्रहरीको गोली लागेर मरेकाहरू, निस्वार्थ भावनाले आन्दोलनमा होमिएकाहरू चाहिँ शहीद भए, चोरी लुटपाटमा लागेका र जलेर मरेकाहरूलाई चाहिँ शहीद नगरेको सायद त्यो हुनसक्छ नि।
यसको होइन त आन्दोलन गरेको भए के चाहिँ के को लागि आन्दोलन गर्यो?
सरकार परिवर्तन।
सरकार परिवर्तन गर्नको लागि आन्दोलन गर्नुपर्छ? कहीँ पनि सरकार परिवर्तनको लागि आन्दोलन हुँदैन, व्यवस्था परिवर्तनको लागि आन्दोलन हुन्छ। अहिले बङ्गलादेशमा आन्दोलन भयो, त्यहाँ शेख हसिना भागिन् होइन, त्यहाँ अर्कै व्यवस्था छ।
हो।
श्रीलङ्कामा ऊ भयो, आन्दोलन भयो, चुनावपछि अर्को सरकार आयो होइन, त्यहाँ व्यवस्था चेन्ज भयो, बहुमतकोले सरकार पाएन।
हो।
यहाँ चाहिँ के को लागि भयो? मलाई सोध्ने हो भनेदेखि यसको पैसा शहीदलाई जुन 15 लाख दिने भनेको छ त्यो सुशीला कार्कीले दिनुपर्छ। किनभने यो 78 जनाको ज्यान जाँदाखेरि फाइदा चाहिँ कसले पायो भने सुशीला कार्कीले पायो।
हो।
र यो 12 बुँदेले दिनु पर्यो। ओली बाँचेको छ, ओलीमाथि कारवाही भएको छैन, त्यसको पैसा ओलीले दिनु पर्यो, त्यसको पैसा कङ्ग्रेसले दिनु पर्यो, त्यसको पैसा उसले दिनु पर्यो, के अरे प्रचण्डले दिनु पर्यो।
हो।
हामीले तिरेको करको पैसाले किन दिने? हाम्रो लागि त शहीद भएकै रहन्छ नि त। हाम्रो लागि शहीद भएको भए सरकारले खजानाबाट दिन्छ, हामीले पैसा तिर्छौँ, ट्याक्स तिर्छौँ, बढिदिन्छौँ। अब त यो चिज सोच्नु पर्यो। जेनजीहरू भन्ने चिज अब जेनजी जेनजी भन्छ सबैले, तर जेनजी भनेको कहीँ पनि देखिँदैन, न स्पिरिटमा देखिन्छ, न भावनामा देखिन्छ, न कार्यमा देखिन्छ, न कानुनमा देखिन्छ, न व्यवस्थामा देखिन्छ।
हो।
क्या हो जेनजी भनेको? अब जेनजी, म जेनजीको प्रधानमन्त्री भनेको छ, म जेनजीको सरकार भनेको छ, जेनजीको भावना अनुसार काम गर्नु भनेको छ। काम जेनजीको अनुसार काम गर्नलाई त कानुन पनि त्यही अनुसारले बनाउनु पर्छ होला नि त।
अब जेनजीको नेता, जेनजीको नेतृत्व म हुँ भनेर हिँडेका सुदन गुरुङले फेसबुकमा आज एउटा स्ट्याटस लेखेका छन्। त्यसमा उहाँले के लेख्नु भएको छ भने, अब 4 दिनपछि म आफ्नो मौनता तोड्छु। उहाँले भन्न खोज्नुभएको मौनता के हो? यो सरकारको विरुद्धमा हो कि यो के को विरुद्धमा चाहिँ उहाँले मौनता तोड्छु भन्नु खोज्नु भएको हो?
यो 78 जनाको विरुद्धमा यसैमा हो नि, अरू के छ?
यसमै हो। उहाँले 78 जनालाई नै शहीद घोषणा गर्नुपर्छ भनेको सायद, अनि सरकारले 45 मात्रै गरेको, त्यस कारणले हो के हो?
त्यो होइन, यिनीहरू हाम्रो लागि ज्यान गुमाएको हो, यो देशको लागि होइन भनेर प्रमाणित भइसक्यो अब।
हो।
किनभने सरकारले उनीहरूको माग कुनै पनि पुरा गर्न सकेका छैन।
त्यो मागै होइन भन्छन्, अनि फेरि किन मरे त? उनीहरूको माग त 26वटा त्यो एप्स खोलिदिने होइन, प्लेटफर्म खोलिदिने र सुशासन गरेकै छ, हामीले घुस खाएकै छैन, त तिमीहरू चुनावमा जाऊ, जितेर आऊ अनि गर भनेर।
अनि भ्रष्टाचारीहरूलाई।
त्यसो भए त 78जना किन मर्नु परेको थियो?
हो।
त्यो चुनावको लागि मात्रै भनेको भए गोली पनि चलाउने थिएन होला ओलीले, गोली चलाउँथ्यो होला त, चलाउने थिएन नि।
हो।
त्यो यो शहीद कि त शहीद हो भने संविधानमा संशोधन गर्ने गरिकन अब जन्म सङ्ग्रहको एउटा कागज राख अनि हामी शहीद मान्न तयार छौँ। कमसेकम त्यो त हामीलाई ल तिमीहरूले गरेनौ, तिमीहरूले आफ्नै 12 बुँदेलाई फेरि बलियो बनाएर ल्यायो, तर हामीलाई एउटा मौका देऊ त, हामी के के संविधानमा संशोधन चाहिन्छ त्यो पेपरमा हामी छाप हानिदिन्छौँ, ल हिम्मत छ भने त्यो गर, नभए हामी पैसा तिर्दैनौँ। किन तिर्ने हामी पैसा? हामी जो विश्लेषकहरूले यो आम जनतालाई बुझाउनुपर्छ, हामी किन पैसा तिर्ने अब?
तपाईँहरूले पहिलादेखि भन्दै आउनु भएको थियो यो चुनावप्रति जनताको आकर्षण छैन, निराशा छन् भनेर। साँच्चीकै त्यो कुरा तपाईँको विश्लेषणमा मात्रै होइन, डाटामा पनि देखिएको छ। अब निर्वाचनको लागि जुन त्यो भोटर आइडी बनाउनको लागि अब लगभग 12-13 दिन मात्रै बाँकी छ। यति हुँदै गर्दाखेरिमा अहिले सरकारले के एक्सपेक्ट गरेको थियो भने 15 लाख जति नयाँ भोटर थपिन्छन् होला, तर के भयो भने 1 लाख जतिले भन्दा बढीले बनाएनन्।
होइन, कोही घरमै गएको छैन। भोटर लिस्ट अपडेट गर्नको लागि तपाईँले घरमा जानुपर्छ भाइ, हरेक चुनावमा त्यो हुन्छ।
हो।
यो सरकारले चुनाव गर्नै चाहेको छैन, यो ल्याङठ्याङ लुङठुङ गरेर यो 6 महिना भयो, अब कुनै एउटा अब दुर्गाले आन्दोलन गरिदिन्छ अनि अस्थिरता भयो, शान्ति छैन, सुरक्षा छैन भन्छ, पार्टीले छैन भन्छ, म्याद थपिदिन्छ, वैशाख भनेर थपिदिन्छ, वैशाखमा फेरि अर्को एउटा आन्दोलन गर्न लाउँछ यही सरकारले, यही उसले के अरे हाम्रो सुशीलाजीको सरकारले गर्न लगाउँछ, अनि फेरि यसलाई शान्ति भएन भन्छ र अनि बर्सातमा त चुनाव हुँदैन, अनि अर्को मङ्सिरलाई सार्छ।
चुनाव गर्न सकिँदैन भने।
त्यसै सार्दै अहिले बङ्गलादेशको नकल गर्दैछ। बङ्गलादेश पनि 6 महिनामा चुनाव गर्ने गरी भएको थियो, अब त्यहाँ हिंसा भयो भन्छ, चुनावै गर्दैन। सायद दुर्गाको यो आन्दोलनले एउटा हिंसा जन्माइदियो भनेदेखि त चुनाव त अब हुँदैन, हामीलाई टाइम छैन प्रचार गर्ने भनेर पार्टीहरूले पनि भन्छ, पार्टीहरूको इन्डाइरेक्ट सरकार यो हुँदै हो।
हो।
त्यसैले त मैले यो यिनीहरू शहीद कि त शहीद होइन भन्नु पर्यो हामीले, होइन? किनभने हामीले चाहिँ के पाए, जनताले चाहिँ के पाए? 78 जनाले शहीद हुँदाखेरि अहिले यो म जेनजीको सरदार हुँ भन्ने, जेनजीको नेता हुँ भन्ने यिनीहरू बाहेक अरूले के पाए त्यो चाहिँ भन्दिनँ। त्यो चिज अब सुदनले अब मुख खोल्ला, मुख खोलिसकेपछि अब त ओली त कराउन थाल्यो भने सुदनलाई कसले छुने हो कि होइन?
हो।
अब मैले यो गर्दै यो गर्दै मैले अब सबैभन्दा राम्रो कुरा त के हुन्छ, मैले पश्चिमाहरूको लागि, क्रिस्चियन्सहरूको लागि, मुस्लिम्सहरू, कट्टरपन्थी मुस्लिम्सहरूको लागि, बिचौलियाको लागि गरेको हो भनेर भनिदियोस् न। त्यही मात्रै सुन्न बाँकी छ, अरू सुन्न बाँकी के छ र सुदन?
होइन, सुरुको दिनहरूमा यो जेनजी आन्दोलनपछि सुदन गुरुङको रवाफ छुट्टै थियो, संविधान फ्याँकिदिउँ कि राखिदिउँ म सोचिरहेको छु भन्ने सम्म कुरा गर्थे। आजकल उहाँको कुरा खासै आउन छोडेको छ, उहाँले बुझ्नुभयो होला कि मेरो हैसियत के रहेछ भनेर।
होइन, हैसियत सबैको त्यही हो, सबैको सबै टोयलेट पेपर हो भनेर पुछेर फाल्ने हो। बालेनलाई पुछेर फालिदियो होइन। अहिले सुशीलालाई किन त्यहाँ राखी छोडेको छ भने त्यो पुछ्न बाँकी छ। जुन दिन उसको काम फत्ते हुन्छ र सही मान्छेलाई उसले आफ्नो खुट्टा यहाँ टेक्छ त्यो दिन सुशीलालाई फाल्छ।
फ्याँक्नै पर्दैन, सुशीला कार्की त चुनाव गरेर आफै जानुहुन्छ नि।
होइन, चुनावै हुँदैन भन्दैछु त। यस्ता यस्ता
होइन, चुनाव त केही न कहीँ नै अब ढिलो छिटो होला, तर हुन त यही सरकारले गर्ने होला नि चुनाव, कि अर्को सरकार आउँछ चुनाव गर्नलाई,
मैले भने नि, बङ्गलादेशको जस्तो युनुस पनि बुढो छ, हो कि होइन?
कि अर्को व्यवस्था आउँछ? हो।
कमसेकम खल्च्याङ खल्च्याङ गरेर त हिँड्दैन युनुस, हाम्रो सुशीलाजीसँग जस्तो। मेरो विचारमा युनुस 80 वर्ष नागेको छ अघि, तर सुशीलाजीभन्दा स्वस्थ छ मलाई सोध्नुहुन्छ भने, कमसेकम त्यस्तो छ।
हो।
त्यसले त गरिराखेको छैन भने सुशीलाजीले गर्ने त म छेउ टुप्पो कतै देख्दिनँ।
भनेको अब चुनाव गर्नको लागि अर्कै सरकार अर्कै व्यवस्था आउनुपर्छ।
यहाँ अर्को सरकार मात्रै होइन, व्यवस्थामा एउटा आमूल परिवर्तन चाहिँ आउँछ, त्यो छिटै आउँदैछ होइन। अब धेरै दिन पर्खिनु पर्दैन। यो के भएको छ भने विदेशी तागतहरू बाहिरै आफै आफैमा अल्मलिएको छ है।
त्यो पाइपलाइनमा भएको आमूल परिवर्तनको शक्ति भनेको दुर्गा प्रसाईको हो।
होइन, त्यो शक्ति त हामी नेपाली नै हो, हामीले साथ नदिकन कोही पनि शक्तिमा आउन सक्दैन। त्यो 22जना केटाकेटी जुन मरे, हाम्रो छोराछोरी नाति नातिना मेरो लागि त तिनीहरू मर्दाखेरिको आक्रोशमा हामी सबै आएको हो।
हो।
अब जस्तो यो सरकारले गर्दैछ, हामीलाई जबरजस्ती शहीद भनेर थोपर्दैछ, यिनीहरूको ज्यान गएको यसको केही किमत छैन भन्दैछ, यिनीहरूले कराएर केही हुँदैन भन्दैछ, त्यसको बदलामा जनता उठ्छ, जनता एकदम आक्रोशित छ होइन। अहिले भाइले नै भनिहाल्नु भने कोही पनि यो चुनावप्रति इन्ट्रेस्टेडै छैन।
हो।
तपाईँ भोलि जनमतको चाहिँ एउटा कागज राखिदिनु भन्नुहोस् त, सबैजनाले यहाँ दर्ता गर्न जान्छ, मान्छे दर्ता गर्न जान्छ, किनभने त्यो आफ्नो लागि भोट हाल्ने हो, आफ्नो लागि संविधान कोर्ने हो।
हो। हो।
यो त जितेपछि ओली आउने हो, शेरबहादुर आउने हो, प्रचण्ड आउने हो, या यिनै मध्येबाट आफूलाई जेनजी भनेर चाहिँ जसले हामीलाई ठगिराखेको छ तिनीहरू नै आउने हो। त देखिसक्यो नि, तपाईँ हामी आउने होइन, नयाँ चेहरा आउने होइन, यिनै मध्येमा आउने भएको हुनाले जनतालाई त्यसमा विश्वास छैन।
यो सरकारले कुनै नयाँ परिवर्तन गर्न सक्दैन भन्ने कुरा त लगभग लगभग सबैले बुझिसकेकै छन्। तर अझै पनि मान्छेमा कन्फ्युजन के रहेछ भने सायद यो सरकारले अझै पनि राम्रो गर्दै होला, भित्रभित्रै बाहिर थाहा नभएको होला, बा अब चुनावपछि बालेन शाह नै प्रधानमन्त्री बन्ने हो कि भन्न, मतलब यो पुरानोहरू हटेर नयाँ नै प्रधानमन्त्री बन्ने हो कि भन्ने त्यो किसिमको अझै पनि मान्छेमा त्यो भ्रम रहेछ क्या। तपाईँहरूले त्यो भ्रम चिर्ने कोसिस त धेरै गर्नुभएको छ, अझै पनि तल्लो स्तरको मान्छेहरूले यो कुरा अझै बुझ्न सकेका रहेनछन् मैले यसो बुझ्दाखेरि।
होइन, म चाहिँ त्यो पत्याउँदिनँ। अघि यी बालेनहरू अहिले सबैले केमा जोड गरिराखेको छ भने यही फेसबुक र युट्युबलाई आधार मानेको छ होइन। अब मलाई के लाग्छ भनेदेखि यी जति पनि आम जनता छन्, सर्वसाधारण होइन, जो तल मेहनत गरी खान्छन् होइन, श्रम गरेर खाने श्रमजीवी जति छन्, उनीहरूले बुझिसकेका छ।
हो हो।
उनीहरूले के बुझेको छ भने हाम्रो मेहनत, हाम्रो पसिनाको हामीले फल पाएको छैन, त्यो बुझेको छ।
हो।
र त्यो चाहिँ यिनै नेताबाट, अब बालेन के हो भन्ने कुरा त तपाईँहरूलाई नै थाहा छ, एकै दिनमा उसको कहाँबाट कहाँ पुगिसक्यो। अब त बालेनलाई लिएर कोही पार्टी बनाउन पनि तयार छैन जस्तो लाग्छ।
कहाँ तयार नहुनु, राष्ट्रिय स्वतन्त्र पार्टी लागि परेको छ, कुलमान घिसिङ लागि परेको छ, बालेन शाह त अझै पनि उनीहरूको नजरमा त हिरै हो नि, जनताको नजरमा किरा भए पनि।
होइन, उनीहरू त्यो भनिराखेका छन्, तर उनीहरू अर्को मान्छेलाई पर्खिराखेका छन्। आज कङ्ग्रेसको पनि केन्द्रीय समितिको बैठक छ क्यारे होइन, त्यहाँ एउटा टुङ्गो लाग्छ अघि, त्यहाँबाट को आउँछ त्यो आइसकेपछि होइन, त्यसले चाहिँ अनि तपाईँले कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै चिज पकाउनु पर्यो भने पहिले त तेलै चाहियो, भुटुन चाहियो होइन, त्यो तातिसकेपछि तपाईँ त्यसमा मसाला हाल्नुहुन्छ, अनि मासु पकाउने भने मासु हाल्नुहुन्छ, अनि मात्रै मासु पाक्छ नि त।
केन्द्रीय समितिको बैठक बस्दैछ। हो। हो। हो।
त्यो मासु आउन चाहिँ बाँकी छ। अहिले तेल र भुटुनको चाहिँ जोगाड गरेको छ, आगो बाल्दैछन् कुलमानहरूले है, यी अरूहरूले, हर्कहरू, यिनीहरू आगो र त्यो भाँडो मात्रै हो, तेल हो, कोही तेल हो, कोही मसाला हो, सक्कली मासु नआइकन मासु त पाक्दैन होला नि त, त्यो चाहिँ आउन बाँकी।
नेपालमा कति कुरा भ्रम हुन्छ, कति कुरा सत्यता हुन्छ, थाहा नै हुँदैन। अब कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिन लागे भनेर हिजो मजासँग चर्चा भयो, सबै सञ्चार माध्यमहरूले नै छापे। तर बेलुका कुलमान घिसिङले स्पष्टीकरण दिए, मैले कुनै पनि मन्त्री पदबाट राजीनामा दिने तयारी गरेको छैन, यो सबै भ्रम हो भनेर मेरो गम्भीर ध्यान आकर्षण भएको छ यो समाचारप्रति भनेर उहाँले स्पष्टीकरण नै दिनुभयो। अब अहिले कुलमानले तपाईँले भने जस्तै कहाँ कहाँसँग मिलेर पार्टी घोषणा गर्ने, अर्को नयाँ शक्ति गठन गर्ने, यो कुरा पनि त भ्रम नै हुनसक्छ नि।
तपाईँले एउटा कुरा बडा राम्रो भन्नुभयो गोकर्ण भाइ, भ्रम भन्ने होइन।
हो।
आजको अहिले बिहान आउने हाम्रो रेगुलर राष्ट्रिय सवालमा त्यही विषयमा मैले बोलेको छु। हाम्रो कुरा छ मेरो र झाजीको
त्यो भ्रमलाई चिर्ने कोसिस गर्नुभएको छ।
भ्रम होइन। यो भ्रमले यो राजनीति होइन, यो भ्रम फैलाएर लुट्ने नीति हो क्या। तपाईँले सत्य कुरा बोल्नुहुन्न, म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर तपाईँ भ्रम फैलाउनुहुन्छ र तपाईँ मान्छेलाई कि तर्साउनुहुन्छ, ल हामीलाई भोट दिएन भनेदेखि विदेशी आउँछ यहाँ बुट बजार छ भन्छ होइन।
हो।
कसैको काम यहाँ गरिदिनु छ भने भ्रम फैलाइदिन्छ। जस्तो महाकालीमा 1 खरब कति अरब रुपियाँ वर्षको आउँछ भनेर हाम्रो नेउपानेजी भन्दै हुनुहुन्छ नि होइन, त्यो ओलीजीले भ्रम फैलाएको हो नि त।
हो।
त्यो यहाँ भोलि आएर चाहिँ हामी के अरे जनताको लागि यो गरिदिन्छौँ, कोही कसैले मेलम्चीको पानी ल्याएर आएर चाहिँ काठमाडौँको सडक धोइदिन्छु भने, कसैले पेरिस बनाइदिन्छु भने, कसैले स्विजरल्यान्ड बनाइदिन्छु भने, कसैले हङकङ बनाइदिन्छु भने कि भनेन?
भने।
हामीलाई भ्रममा छ राखे। यो भ्रमको राजनीति भइराखेको छ। यस विषयमा मैले राष्ट्रिय सवालमा बोलेको छु, तपाईँलाई पनि अलिकता भनिदिउँ।
यो भ्रम।
सुन्नुहोस् न, तपाईँलाई यो भ्रमको चाहिँ कुरा, भ्रमले के गर्छ भनेदेखि मान्छेको दिमाग डाइभर्ट गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने राजनीति छ अघि। त्यही चिजले भारतमा पनि अहिले भ्रम फैलाएर मोदीलाई सिद्ध्याउन खोजेको हो है। त्यो 5 वर्षदेखि चलिराखेको छ भारतमा।
हो।
तर के भयो भनेदेखि उसले मोदीले चाहिँ भनेको कुरा गर्दैछ है। जस्तो त्यो भ्रम फैलाउनेमा को को लाग्छ? विदेशी शक्ति पनि लाग्छ। जस्तो मोदीलाई सिद्ध्याउनको लागि ट्रम्पले के भनिदियो भनेदेखि भारतको अर्थतन्त्र डेड छ भन्यो, मृत्यु छ, छैन केही पनि भन्यो है। तर आम जनताले के बुझेको छ भने तपाईँले आफ्नो गोजीमा भएको पैसाले तपाईँलाई खान पुगिरहेछ, लाउन पुगिरहेछ, केटाकेटी पढाउन पुगिराखेको छ, तपाईँलाई सरकारले इन्सुरेन्स गरिदिएको छ 5 लाख 10 लाखको इन्सुरेन्स, 10 लाख भारू हो नि फेरि 16 लाख, तपाईँलाई दबाई गर्न पैसा लाग्दैन। मान्छेले बुझिराखेका छन् नि त, हो कि होइन?
हो।
र दुनियाँको तेस्रो ठुलो अर्थतन्त्र हुँदैछ, अनि कसरी डेड इकोनोमी भयो त? यो भ्रम, अब भ्रमबाट मान्छे बाहिर निक्लिँदैछ।
यो भ्रम के?
जस्तो अहिले यसैमा भनौँ न, यो शहीद जुन घोषणा गर्यो त्यो पनि भ्रम रहेछ नि त। सरकारले के दिने रहेछ भने शहीद घोषणा गरिदियो, 15 लाख दियो, सिद्धियो होइन। ल तिमीहरूको मृत्युको, तिमीहरूको ज्यानको किमत यो हो होइन।
हो।
त्यो भइसकेपछि अब हामीलाई काम गर्न देऊ भनेपछि यो पनि एउटा भ्रम हो नि त। अस्ति जेन्जी जेन्जी भनेर हामीलाई भ्रममा राखेको रहेछ नि। हामी चुप लागेर बस्यौँ, त्यस बेलासम्म उनीहरू फेरि बलियो भएर आइसके।
जनताको माइन्ड डाइभर्ट कसरी गर्छ भन्ने कुरा त अस्ति एउटा त्यही यही सरकार बन्ने बेलामा प्रधानमन्त्री छान्ने बेलाको विवादले पनि देखाउँछ। त्यो कुरा चाहिँ हामीले पनि राम्रोसँगले बुझेको कि 6 महिनाको लागि यो अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने व्यक्ति अब अर्को आउने इलेक्सनको प्रधानमन्त्री बन्न पाउँदैन भनेर चाहिँ मान्छेहरूमा त्यो किसिमले बालेन शाह आफैले भ्रम फैलाए। तर त्यो कुरा त होइन नि खासमा। त्यो अहिले 6 महिनाको लागि प्रधानमन्त्री बनेको व्यक्ति 5 वर्षमा प्रधानमन्त्री बन्न पाउँदैन भन्ने त कुनै पनि व्यवस्था छैन।
छैन नि,
त्यो कुरा चाहिँ बालेन शाह आफैले भ्रम फैलाए। हर्क साम्पाङ पनि बन्छु भनेर आएका थिए, हर्कलाई 5 वर्षको लागि बन्नुपर्छ, तपाईँ 6 महिनाको लागि होइन।
होइन। तपाईँले अझै कुरा बुझ्नु, जसले यो खेल खेल्दैछ त्यसैले यो भ्रम फैलाउन लाउँदैछ भने, जस्तो मैले ट्रम्पले त्यो dead Indian economy is dead भनेर भन्यो नि है, भनेपछि कसले कराउन थाल्यो? राहुल गान्धीले कराउन थाल्यो।
यो भ्रम फैलाउन लाउने तिनीहरू। त्यसैले त यहाँ सबैजना अब उसका त सबैतिर छन्।
हो।
तपाईँको जस्तो कङ्ग्रेसहरू थुप्रै भारतभरि छन्, उनीहरूले फैलाउन थाले, अखिलेशले फैलाउन थाल्यो, अरू विरोधीहरूले फैलाउन थाले, ममताले भन्न थाले, के अरे उसले केजरीवालले भन्न थाल्यो। त्यस्तै यहाँ जे चिज गर्नु छ उसले भन्छ, के अरे बालेनले भन्छ, अनि सबै गाउँघरमा जतिवटा एनजिओ छ तिनीहरूले त्यही फैलाइदिन्छ।
त्यही एनजिओको फन्डिङ भएको यो न्युजहरूले पनि त्यही भनिदिन्छ।
हो त, त्यही हो भ्रम गरेर। अब यो भ्रमको राजनीतिबाट हामी निक्लिनुपर्छ। जस्तो अहिले यो भनौँ न, शहीद घोषणा गरेर यो भ्रम फैलाएको होइन, त्यो शहीद भइसकेपछि पाएको के त्यो चाहिँ भन्न सक्दैन कोही पनि।
मिडिया। हो।
अब हामीले भनिदिँदैछौँ नि त। यहाँ के छ भने हामी विश्लेषकहरूमा पनि आफ्नो आफ्नो स्वार्थ छ है, कसैलाई यो हुन्छ कि त्यो हुन्छ कि भन्ने स्वार्थ छ।
हो।
जस्तो मेरो पनि स्वार्थ छ। मेरो स्वार्थ के छ भने तपाईँहरू भ्रममा चाहिँ नपर्नुहोस् है भाइ बहिनी हो भनेर म भन्छु। मलाई कतिले भन्छ अलिकता नरम शब्द युज गर, नभए तिमीलाई पनि थुनिदिन्छ भनेर मेरै शुभचिन्तकहरूले मलाई भन्छ। म त सत्य कुरा भनिदिएको। आज सबै चिज भ्रम रहेछ कि रहन्छ, 45 दिन लाग्यो तपाईँलाई भ्रमबाट निक्लिनको लागि।
हो हो।
आज यो पेपरमा यो शहीद घोषणाको कुरा नआएको भएर तपाईँले नउठाएको भए म यसरी व्याख्या गर्ने मौका पाउने थिइनँ, होइन?
हो।
यो उठ्यो, सबैले बुझ्यो, मैले व्याख्या गरेँ। अनि अब कतिको भ्रम टुट्छ टुट्दैन, जो अन्धो छ त्यसको भ्रम टुट्दैन, हो कि होइन?
हो।
र सत्यमा आउनु पर्यो। हामी जहाँ थियौँ 23 गतेभन्दा पहिले त्योभन्दा तल छौँ, त्यति चाहिँ बुझ्नु होला।
अहिलेको यो सरकार पावरफुल छ कि छैन?
छैन, केही छैन।
पावर छैन सरकारको। तर पावर छैन भन्दै गर्दाखेरिमा अस्ति सरकारले त्यो 11वटा देशमा भएको राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। त्यो निर्णय कार्यान्वयन नगर्न भनेर सर्वोच्चले अन्तरिम आदेश पनि दियो। तर सर्वोच्चको अन्तरिम आदेशलाई पनि अवज्ञा गरेर सरकारले जसरी पनि आउनु, यो परराष्ट्र मन्त्रालयमा बरु सो सरहको पद दिउँला, टिकट काटिसकेको छ त्यही टिकटमा नेपाल आउनु भनेर फेरि पत्राचार गरे सरकारले। पावर नभए भए त्यो गर्न सक्छ
को त्यो त सामान्य चिज हो, त्यो त सामान्य चिज हो।
सरकारमा?
तपाईँ मकामा डेली आउनुहुन्छ है, मैले ढोका बन्द गरिदिएँ भने तपाईँ फर्किनुहुन्छ नि, होइन?
हो।
त्यो साधारण कुरा हो। तर मैले तपाईँको यो क्यामेरा त रोक्न सक्दिनँ नि। मकामा आउनु पो म ढोका बन्द गरिदिन्छु, तपाईँ हजारौँ कहाँ जानुहुन्छ, यो श्याम बुढाका नगए के भएर मेरो अर्को ठाउँमा त लाख आउने भ्युवर आउने ठाउँ त छँदैछ, तपाईँलाई त के फरक पऱ्यो र? फरक त मलाई पऱ्यो नि, मेरो कुरा गएन, मैले रिस गरेर के गर्नु, फरक पर्छ नि।
हो। त्यस कारणले यो सरकारले त्यो राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय त्यति धेरै पावरफुल होइन, केही पनि होइन।
केही होइन, त्यो केही होइन। त्यो चिजले यो सरकार के हो भन्ने ती 11 देशका सरकारले बुझिसक्यो कि यो सरकार केही पनि होइन। त्यस कारणले अहिले हामीले नेपाललाई के सहयोग पनि गर्नु हुँदैन, त्यसको महत्त्व पनि राख्नु हुँदैन भनेर यो सरकारलाई कसैले टिकाएको छ भने त्यही शक्तिले टिकाएको छ, अरू कसैले मानेकै छैन।
होइन, तर तर सर्वोच्चको आदेशलाई पनि अवज्ञा गर्न सक्ने पावर रहेछ भनेपछि चाहनु भने त यो सरकारले अझै अरू धेरै पनि काम गर्न सक्छ नि।
होइन, चाहे त जसले पनि सक्छ चाह्यो भने।
होइन, पहिलाको सरकारहरूलाई पो यसले खुट्टा तान्ला, उसले खुट्टा तान्ला, यसले लडाइदेला, मेरो सरकार गिराइदेला भन्ने किसिमको डर हुन्थ्यो। यो सरकारलाई त त्यस्तो डर छैन।
तपाईँलाई यही कुरा म भनौँ, पहिलेको सदनमा प्रचण्डको कतिवटा सिट?
32।
32वटा, हो कि होइन? मैले के भनेको छु प्रचण्डलाई उहाँ प्राइम मिनिस्टर हुँदाखेरि नै, अब हजुर प्रधानमन्त्री हो, यो 32को भनेर कहिले यता कुद्ने कहिले उता कुद्ने नगर्नु, जे गर्नु छ जनताको लागि गरिदिनुहोस्। त्यसपछि जनताको प्रभावले प्रेसरले कङ्ग्रेसलाई पनि साथ दिन कर लाग्छ, के अरे ओलीलाई पनि साथ दिन कर लाग्छ। अलिक दिन तपाईँलाई उ गर्लान् होइन, हटाउला, तर भोलि फेरि जनताले प्रेसर हालेपछि त यिनीहरूलाई तपाईँलाई गर्न कर लाग्छ।
त्यस बेलामा तपाईँ चाहिँ राष्ट्रिय नेता हुन्छ भनेर मैले भनेको थिएँ। यो सङ्ख्याले हुने कुरा। मेन चिज के हो भने तपाईँले गर्नको लागि हेर्नुहोस् न, तपाईँलाई म बताइदिउँ, भारतमा यस्तै कुरा भएको थियो है। अटल बिहारी वाजपेयी प्रधानमन्त्री भए है, जम्मा 13 दिन भए, उनले विश्वासको मत लिन सकेनन्। तर 13 दिन 14 दिनमा उनले जे जे गरे होइन, फटाफट जे जे निर्णय गरे, त्यसले के गर्यो भनेदेखि अर्को चुनाव, त्यसपछि मिड टर्म इलेक्सन भयो, त्यो अर्को चुनावमा ऊ सबैभन्दा ठुलो पार्टी भएर आयो। राजनीति भनेको चिज त त्यो हो नि, यो त भ्रम नीति हो भनेको तपाईँलाई झुक्क्याएर मैले खाइहाल्ने, मुखमा हालिहाल्ने, त्यसपछि सिद्धियो, अर्को घाँस आओस् कि नआओस्, मान्छे अर्को घाँसलाई नपर्खिने, त्यही भएर त बिग्रेको। आज यी जेन्जीवाला पनि के गरे भनेदेखि हामी नै हो, जे गर्नु छ अहिले नै गर्नु छ भनेर यिनीहरूले मुखमा हालिहाल्यो त्यो सुदनले, अहिले त्यो मुखमा बुझो लाग्यो, अनि अब अहिले खोल्छु भन्दैछ होइन, अब खोलेर के गर्छ? यो शहीद चाहिँ के को लागि शहीद, त्यसको जवाब छ? त्योसँग त्यसको जवाब छ?
अब अहिले यो सरकारले भनौँ अहिलेको जाँचबुझ आयोगले, जेनजी आन्दोलनपछि बनेको जाँचबुझ आयोगले चाहिँ अहिले अलिकति अनुसन्धान भनौँ तीव्रता बनाएको छ। जुन काठमाडौँ भ्यालीमा प्रहरी त्यो इन्चार्जहरू थिए त्यो आन्दोलनको बेलामा तिनीहरूलाई भ्याली बाहिर जान रोक पनि लगाएको छ। यससँगै अब रवि लामिछाने नक्खु कारागारबाट भागेको कुराले पनि निकै चर्चा पाएको थियो, विवाद भएको थियो। हिजो रवि लामिछानेलाई यो जाँचबुझ आयोगले सोधपुछ गरेको छ, तपाईँ कसरी भाग्नुभयो, तपाईँको भाग्नुको पछाडिको के हो भनेर सोधपुछ गरेको छ। यो साँच्चीकै यो जाँचबुझ आयोगले निष्पक्ष रूपमै अनुसन्धान गरेर प्रतिवेदन निकाल्छ होला अब?
होइन, मेरो विचारमा गौरी बहादुरजीले यसपालि राम्ररी जाँच्नुहुन्छ, एउटा केही अनुसन्धान गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तर मङ्सिरमा सबैका ऊ छन्, के अरे महाधिवेशनहरू छ, हो कि होइन?
महाधिवेशन हो,
अझै 2 महिना लाग्छ होला गौरी बहादुरजीको प्रतिवेदन आउन, हो कि होइन?
प्रतिवेदन आउनु हो।
2 महिनामा चाहिँ यहाँ धेरै ओली झन् बलियो भइसकेको हुन्छ। 27 गते यिनीहरूले आमसभा गर्दैछ काठमाडौँमा एमाले, हो कि होइन?
हो, इतिहासकै ठुलो भनेका छन्।
अब कति ठुलो हुन्छ त्यो पछि कुरा गरौँला, तर 27 गते गर्छु भनेको छ।
हो।
27 गतेभन्दा पहिले त्यो जाँचबुझको प्रतिवेदन आउँदैन, किनभने उसको 3 महिना टाइमै पुग्दैन।
हो हो।
अब त्यहाँ साँच्चै उनीहरूले जनता ल्याउन सके भनेदेखि त त्यो जाँचबुझ त त्यसै प्रभाव परिहाल्छ नि। यो सरकारले त्यो जाँचबुझ खोल्नै सक्दैन, किनभने जुन जनताले त्यहाँ पुऱ्याइदियो सुशीलालाई, त्यही जनताले अब एउटा मौका पाउँछ सुशीलालाई फ्याल्नलाई, पाउँछ कि पाउँदैन, त्यो एउटा सस्पेन्सको कुरा छ।
हो।
जहाँसम्म अहिले इतिहासकै सबैभन्दा ठुलो भनेको छ ओली प्राइम मिनिस्टर हुँदाखेरि होइन, या सरकारमा हुँदाखेरि
हो।
एउटा तिनकुनेमा थियो कि कहाँ थियो होइन, अनि अर्को उनीहरूले के अरे उसको प्रदर्शनी मार्गमा गरेका थिए।
हो। हो।
त्यहाँ 1 लाख मान्छे लिएर आउँछु भनेको 10,000 5,000 पनि थिएन भन्छ, हो कि होइन?
हो।
उनी पावरमै हुँदा उसमा के अरे दरबार मार्गमा 1 लाख कार्यकर्ता ल्याउँछु भनेको थियो, कार्यकर्ता भनेको थियो, त्यहाँ 10,000 पनि आएन।
हो।
अब त्यस्तै जनता गइदिएन अनि ती नै सिद्धि गयो नि ओलीजी पनि।
त्योभन्दा त्यो प्रदर्शन भनौँ त्यो आमसभाभन्दा अगाडि नै केही यिनीहरूलाई हतगडी लाग्ने समाउने खालको खेल पो हुन्छ कि? अहिले जुन आइजिपी नयाँ नियुक्तिको कुरा उठिरहेछ, अब यो अहिलेको आइजिपीको लगभग लगभग समय सकिसकेको छ। दुईवटा आइजिपीहरू अलि निकै प्रतिस्पर्धामा रहेको छ। त्यो मध्ये पनि अहिलेको सरकारले चाहिँ के हेरिरहेछ अरे भन्दाखेरिमा कसले चाहिँ धेरै नेताहरू समाउन सक्छ, कसले चाहिँ कुन आइजिपी हाल्दाखेरिमा चाहिँ नेताहरूको हातमा हतगडी लाग्न सक्छ, त्यो कुरा हेरिरहेछ अरे। भनेपछि अब लगभग 1-2 हप्तामा आइजिपी फेरिन्छ, त्यो नयाँ आइजिपीले यो ओलीलाई, रमेश लेखकलाई यिनीहरूलाई हतगडी लगाउन सक्दैन?
आइजीलाई अर्डर कसले दिन्छ?
गृहमन्त्रीले।
सरकारले भनौँ न, गृहमन्त्री नभनौँ, सरकार अघि
हो। अनि अघिल्लो आइजिपीले त अर्डर नमानेको भन्ने कुरै आइसक्यो नि।
त्यो खोज त्यतिखेरै खोजिदिएको भएदेखि अनि यो सरकारको तागत हुन्थ्यो नि त। ल राजीनामा
होइन, एक महिनाको बिचमा किन विवाद गराउनु प्रहरीलाई भनेर पनि होला।
किन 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 नि राजीनामा दियो? अब जम्मा जसको 5 महिना 5.5 महिनाको अवधि छ त्यसलाई त हरेक दिन ठुलो हुन्छ नि त, महत्त्वपूर्ण हुन्छ नि।
हो हो।
एक महिना पर्खिने त कुरा त भएन भयो त। अहिलेको आइजीलाई पनि अर्डर दियो भने मात्रै हो। त्यो स्टेज अहिलेको यो खेलमा आएको छैन। किन आएको छैन भने अहिले बल्ल बल्ल स्थिरता आउँदैछ, अहिले जनता अलिकता शान्त भएको छ।
हो।
किनभनेदेखि भर्खर चाडबाड भयो, अब बर्सात अस्ति पनि अलिकता बर्सात भयो, अब अलिकता धानसान काट्छन् ओर्छन्, मान्छेलाई सडक तताउने मौका पाउँदैन या त्यो भ्याउने हुँदैन। त्यसमाथि पनि ठुलो कुरा के छ भने यो विदेशी शक्तिले के गरिदियो जसले यो सरकार चलाइराखेको छ, आन्दोलन गरेर केही हुँदैन भनेर जनतालाई निराश बनाइदिएको छ कि छैन?
हो।
त्यस कारणले अहिले ओलीलाई थुनेर, रमेश लेखकलाई थुनेर सडक तताउने मौका जनतालाई दिँदैन यो विदेशी शक्तिले जसले यो चलाइराखेको छ।
हो।
हामी पो आवेशमा आएर, भावनामा बगेर, आक्रोश जताएर तुरन्तै रियाक्ट गरिहाल्छ। विदेशीहरू वर्षौँ लगाएर प्रोग्राम बनाउँछन्, वर्षौँ लगाएर त्यसलाई पुरा गर्छन्, हो कि होइन?
हो।
उनीहरूलाई केही हतार छैन, अहिले ठ्याक्क उनीहरूको प्लान अनुसार चलिराखेको छ, होइन?
हो।
जनता कराउन छोडिसके। अब बुद्धिजीवीहरू पनि चाहिँ अब अर्को त कुरै छोडौँ न, हाम्रै बालकृष्ण न्यौपानेजी त मेरो सम्धि हो, उहाँ मेरो सम्धि हो, होइन?
हो हो।
उहाँको बुहारी त मेरो भान्जी हो है। अब उहाँले नै जनमतको जरुरत छैन भन्नुभयो, उहाँ त त्यत्रो ठुलो विद्वान हो, म उहाँको होइन हुँदैन भन्नुभयो, केले चाहिँ हुन्छ त?
हो। सम्म त गर्न हुन्न भन्नुभयो उहाँले।
5जना मान्छे ल्याएर राजा राखिदिँदाखेरि विदेशी शक्तिले त्यसलाई समर्थन गर्छ, जनताले मानिदिन्छ? त्यो त मान्दैन है। त्यस कारणले एउटा विदेशी शक्तिहरू सबैलाई मान्ने किसिमले चाहिँ जनमत गर्न किन नचाहेको? जब जनमतबाट चुनिएर आएका मान्छे प्राइम मिनिस्टर हुन सक्ने, जनमतबाट चुनिएर आएका मान्छे सांसद भएर कानुन बनाउन सक्ने हो भनेपछि त्यो सबैभन्दा ठुलो चिज त जनमतै रहेछ नि त।
हो।
अब सिक्किम बनाइदिन्छ भन्नुहुन्छ, सिक्किम त अहिले भइसकेको छ, 50 लाख त यहाँ भारतीय छँदैछ नि, म त भन्दैछु नि।
हो हो।
त्यो चाहिँ कसरी बचाउने हो, होइन? राजा वास्तवमा हामीलाई चाहिन्छ भने सबै जोड गरेर कुना काप्चा गएर हामी राज संस्थाको लागि यो जनमतमा चाहिँ भोट हाल भन्न सक्नु पर्यो नि। कोठामा बसेर चाहिँ जनता त कन्भिन्स त हुँदैन। त्यो गर्न सक्ने राज संस्था राजा ज्ञानेन्द्रमा पनि हिम्मत छैन, राजावादीकामा पनि हिम्मत छैन भनेदेखि त कसको बलले चाहिँ तपाईँ शासन गर्न खोज्दै हुनुहुन्छ? प्रश्न त यहाँनिर छ नि। यो त 21औँ सदी हो नि, यो राणाको टाइम हो, पञ्चायतको टाइम हो होइन नि। आज पहिले हाम्रो टाइममा है काठमाडौँ आउनु पर्यो भने कि त विराटनगरबाट प्लेनबाट आउनु पर्थ्यो है, कि त रक्सौल भएर आउनु पर्थ्यो।
हो।
हेर्नुहोस् अघि। अनि यो त्रिभुवन राजपथ त म काठमाडौँमा पढ्दाखेरि यो 1954मा बनेको हो क्या अरे। पहिलो गाडी पब्लिकको गाडी लिएर आउने फादर मराङ हो, यो जेभियर स्कुलको जाउलाखेलको। उहाँले भिलेज जिप रक्सौलबाट हाँकेर लिएर आएको फादर मराङले है। मलाई थाहा छ नि त्यो चिज। त्यो जमाना र अहिले जमानामा अहिले तपाईँ हामी बसी बसी सबै चिज यहीँबाट गर्न सक्छौँ।
अहिले
म धरानमा यहाँ कुरा गर्न सक्छु, विराटनगरमा कुरा गर्न सक्छु, म त्यहाँ पुगिराख्नु पर्दैन, यहीँबाट भिडियो कल गरेर म आफ्नो व्यवहार चलाइरहेको छु। त्यसको आदत त्यो मकै बेच्नेलाई पनि परिसक्यो, त्यो गिट्टी कुट्नेलाई पनि परिसक्यो, त्यो खेतमा चाहिँ डल्ला फुटाएर चाहिँ के अरे मकै रोप्नेलाई पनि परिसक्यो, थाहा भइसक्यो। हामीलाई त्यो कुरा पुर्याउनलाई र सिकाउनलाई बुझाउनलाई त्यो हामीलाई आइतबार पर्खिनु पर्दैन।
हिजो केपी शर्मा ओलीको एउटा अन्तर्वार्ता पनि हेर्दै थिएँ, उहाँले त्यसमा के भन्दै हुनुहुन्थ्यो भने मलाई सुरक्षा संयन्त्रले राम्रोसँगले साथ दिएन, त्यस कारणले हाम्रो सरकार ढल्न पुग्यो भन्नुभएको छ। अनि सेनासँग पनि उहाँले गुनासो गर्नुभएको छ, सेनाले पनि राम्रोसँगले सूचनाहरू दिएन हामीलाई पनि भन्नुभएको छ, अनि सेनाले अर्डर पनि मानेन पनि भन्नुभएको छ। तर अलिअलि हामीलाई जोगाएको त हो, अरू बाँकी अर्डर मानेन सेनाले भन्नुभएको छ। सुरक्षा संयन्त्रले साथ दिएन अरे उहाँलाई, सूचना दिएन अरे उहाँलाई, पर्याप्त सूचना दिएन अरे।
23 गते त मानेकै थिएन होइन, त सूचनाको सबै हेड भएर उहाँ आफै बसेको थियो नि।
होइन, फिल्डमा खटेको कमान्डरहरूलाई दिनुपर्छ नि त सूचना, दिएन अरे।
होइन, 23 गते 23जना मरेको चाहिँ सूचना थिएन, सबै रेडियोदेखि लिएर फेसबुकदेखि लिएर टिभी सबैमा आइराखेको थियो। उहाँ चाहिँ के नाक कान आँखा थुनेर बस्नु भएको थियो? त्यसको त गन्ध पनि त आइराखेको थियो, आवाज पनि आइराखेको थियो होला नि त। अब कि त म लाटो भइसकेँ भन्नु पर्यो, अन्धो भइसकेँ, कानो भइसक्यो भने यो कसलाई बेकुफ बनाएको भनेको? तपाईँ यही चिज त म भन्दैछु। अब भ्रमको राजनीति सिद्धियो, भारतमा सिद्धिसक्यो, विदेशमा सिद्धिसक्यो, अमेरिकामा सिद्धिसक्यो भ्रमको राजनीति। ट्रम्प पनि अमेरिका फर्स्ट, हामी अमेरिकनलाई चाहिँ सबै प्रायोरिटी दिन्छौँ भनेर भनेको हो कि होइन? अहिले ट्रम्पको त्यहाँ त हरेक महिना महिनामा त्यहाँ पपुल्यारिटी कति छ भनेर हेर्छ क्या। आज बिहान म सिएनएनमा हेर्दै थिएँ, उसको 37% झरेछ। पहिले 70% थियो चुनाव जित्नुभन्दा पहिले, अहिले 63% अमेरिकनले ट्रम्पलाई मन पराउँदैन। आजको जमाना यो छ नि त। अनि त्यस्तो लाटो लङ्गडो बुझ्ने, कसैलाई कन्ट्रोल गर्न नसक्ने सिएनसीलाई, अब म त सिएनसीसँग पनि कुरा गरेको मान्छे हो, ओलीसँग पनि घन्टौँ कुरा गरेको, म वान टु वान, फेरि यो भिडमा गएर कुरा गरेको होइन, त्यो पनि म ओलीजीलाईसँग कुरा गर्दाखेरि जहिले पनि लास्ट हुन्थेँ म। बालुवाटारमा जाँदाखेरि सबैजना गइसकेपछि 10:30 भन्दा पहिले मेरो पालो आउँदैन थियो। जहिले पनि म घर पुग्दा 12:30 बज्थ्यो मलाई राति है। त्यसरी हामी कुरा गर्थ्यौँ। अनि उहाँले छैन मलाई ज्ञान गरेर भनेर अहिले सिएनसीलाई दोष दिएर अर्कोलाई दोष दिएर पाउँछ? त्यो कुर्सीमा बसेपछि तपाईँले दोष दिनै पाउनुहुन्न, दोष लिनुपर्छ आफूले, त्यो दोष हटाउनुपर्छ। त्यसको लागि त्यो कुर्सी हो नि, त्यो त्यसै फुलको कुर्सी हो, त्यहाँ त काँडा छ नि त, काँडामाथि बस्नुपर्छ। अहिले सुशीलालाई कतिको आपस परेछ, त्यो कुर्सी नछोड्न सक्छ, त्यहाँ बाँधिएको छ, अब काँडाले घोचिराखेको छ।
हो।
यो गाली खानु पऱ्यो कि परेन भन्नुहोस् त?
हो।
हामी जस्ता मान्छेले भन्नु परेछ, क्रिटिसाइज गर्नु परेछ, के फाइदा भयो त ल भन्नुहोस् त?
हस् त, समय।